सम्पूर्ण सर मिश्रमा नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 माघ 7 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, 83औं संस्करणको गोल्डेन ग्लोब्स अवार्ड 2026मा म्युजिकल कमेडी विधातर्फ सर्वोत्कृष्ट चलचित्रको अवार्ड जित्न सफल चलचित्र कुन हो? वान ब्याटल आफ्टर अनादर। चलचित्र विधा सर्वोत्कृष्ट फिल्म ड्रामा ह्यामनेट, सर्वोत्कृष्ट गैर अङ्ग्रेजी भाषा फिल्म the secret agent, त्यस्तै सर्वोत्कृष्ट एनिमेटेड फिल्म के-पप डेमन हन्टर्स, सर्वोत्कृष्ट अभिनेता ड्रामा वाग्नर मौरा the secret agent, त्यस्तै सर्वोत्कृष्ट अभिनेत्री ड्रामा जेसी बकली ह्यामनेट, सर्वोत्कृष्ट अभिनेता म्युजिकल कमेडी टिमोथी चालामे मातृ सुप्रिम, त्यस्तै सर्वोत्कृष्ट अभिनेत्री musical comedy Rose Byrne If I Had Legs I'd Kick You, त्यस्तै सर्वोत्कृष्ट निर्देशक Paul Thomas Anderson One Battle After Another, सर्वोत्कृष्ट पटकथा Paul Thomas Anderson One Battle After Another, त्यस्तै टेलिभिजन विधातर्फ सर्वोत्कृष्ट सिरिज ड्रामा the पिट, सर्वोत्कृष्ट series comedy musical the Studio, सर्वोत्कृष्ट लिमिटेड सिरिज एडोलेसेन्स, त्यस्तै सर्वोत्कृष्ट अभिनेता ड्रामा नोआ वाइल the पिट, सर्वोत्कृष्ट अभिनेत्री ड्रामा रिया सिहोर्न प्लुरिबस, सर्वोत्कृष्ट अभिनेता comedy musical Seth Rogen the Studio, सर्वोत्कृष्ट अभिनेत्री कमेडी म्युजिकल जिन स्मार्ट ह्याक्स, त्यस्तै सर्वोत्कृष्ट अभिनेता लिमिटेड सिरिज स्टेफन ग्राम एडोलेसेन्स, त्यस्तै सर्वोत्कृष्ट अभिनेत्री limited series Michelle Williams Dying for Sex। त्यस्तै प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? माघ 1 गते। विक्रम सम्वत 2082 को आदर्श वाक्य स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिको लागि योग। प्रश्न नम्बर 3, नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? माघ 2 गते। विक्रम सम्वत 2082 सालमा 28औं भूकम्प दिवस मनाइएको थियो। 28औं दिवसको नारा चाहिँ सबै तहका सरकार, सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी। विक्रम सम्वत 1990 माघ 2 गतेका दिन 2:24 जाँदा गएको माघ भूकम्पको स्मृतिमा 2055 सालदेखि हरेक वर्ष माघ 2 गतेका दिनलाई भूकम्प सुरक्षा दिवसको रूपमा मनाउँदै आइएको। प्रश्न नम्बर 4, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा हालै प्रकाशित तथ्याङ्क अनुसार नेपालको ग्रामीण क्षेत्रमा गरिबीको रेखामुनिको जनसङ्ख्या कति पर्सेन्ट रहेको छ? 24.66%, सहरी क्षेत्रमा 18.34%। नेपालको औसत राष्ट्रिय गरिबी दर 20.27% रहेको। प्रश्न नम्बर 5, सरकारले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2082 कहिले स्वीकृत गरेको हो? विक्रम सम्वत 2082 पुस 3 गते सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम खारेज गर्ने निर्णय गरेको। यसअघि सञ्चालनमा रहेको प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 खारेज भएको। 2075को निर्देशिका अन्तर्गत सञ्चालनमा आएका रोजगार व्यवस्थापन सूचना प्रणाली र हस्तान्तरण भएका विषय यसै निर्देशिका अन्तर्गत परेको मानिने व्यवस्था गरेको। मन्त्रालयले पुस 3 गते मन्त्रीस्तरीय निर्णयबाट नयाँ निर्देशिका स्वीकृत गरी देशभरका सबै स्थानीय तहलाई कार्यान्वयनका लागि पठाएको। प्रश्न नम्बर 6, एसिला हेली कुन खेलसँग सम्बन्धित छन्? क्रिकेट, अस्ट्रेलिया। पछिल्लो 10 वर्षमा अस्ट्रेलियाको महिला क्रिकेटमा उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेकी। प्रश्न नम्बर 7, संयुक्त राष्ट्रसङ्घले सन् 2026मा विश्व अर्थतन्त्रको वृद्धि दर कति हुने प्रक्षेपण गरेको छ? 2.7%। सन् 2025मा विश्व अर्थतन्त्रको वृद्धि दर 2.5% रहेको। अमेरिकी शुल्क वृद्धि, आर्थिक अनिश्चितता र भूराजनीतिक तनावले विश्व आर्थिक वृद्धिको अनुमान घटेको बताइएको। राष्ट्रसङ्घका अनुसार कोरोना महामारी अघि 2010-2019को औसत विश्व आर्थिक वृद्धि दर 3.2% रहेको। प्रश्न नम्बर 8, इरानमा चर्को मूल्यवृद्धिको विरोधमा आन्दोलनको सुरुवात कहिलेबाट भएको हो? सन् 2025 डिसेम्बर 28। सरकार विरोधी आन्दोलन चर्किँदै गएपछि सरकारले सन् 2026 जनवरी 8देखि देशभरका इन्टरनेट तथा टेलिफोन सेवा बन्द गरेको साथै इरानी सरकारले प्रदर्शनकारीमाथि अत्यधिक बल प्रयोग गरेको कारण 16,000 भन्दा बढी प्रदर्शनकारीको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका। उक्त प्रदर्शनमा 3 लाखभन्दा बढी प्रदर्शनकारी घाइते भएका। प्रश्न नम्बर 9, नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको स्थापना कहिले भएको? विक्रम सम्वत 2082 कार्तिक 24 गते सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा एआई केन्द्र स्थापना गरिएको। तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले कार्तिक 24 गते मन्त्रालयभित्र केन्द्रको उद्घाटन गरेका। जेनजी आन्दोलनले उठाएको सुशासन, भ्रष्टाचार नियन्त्रण, रोजगारी सिर्जना, नवप्रवर्तनलाई डिजिटल रूपान्तरणले मात्रै प्रभावकारी रूपमा समेट्ने भएकाले त्यसका लागि महत्त्वपूर्ण एआईमा काम गर्न केन्द्र स्थापना गरेको जनाएको। प्रश्न नम्बर 10, राष्ट्रिय युवा सेवा कोषले 2082को अर्नीको युवा कला पुरस्कार कसलाई प्रदान गर्यो? सूर्यम देसार। ललितपुर जिल्ला चापागाउँका देसार 2 दशकभन्दा बढी समयदेखि नेपाली आधुनिक चित्रकला कर्ममा सक्रिय हुनुहुन्छ। त्यस्तै कोषले नारायण गोपाल युवा सङ्गीत पुरस्कार गायिका रिटा केसीलाई प्रदान गरेको। प्रश्न नम्बर 11, आबल ब्रह्मचारी सदानन्द प्रतिष्ठानले सदानन्द राष्ट्रिय पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? तिल विक्रम नेवाङ, बैरागी काइला। पुरस्कार राशि रु 1 लाख। सदानन्द क्षेत्रीय पुरस्कार काशीनाथ तमोट, पुरस्कार राशि रु 51,000, पुरस्कार राशि रु 2 लाख। प्रश्न नम्बर 12, अरुण तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? खुवालुङ। त्यस्तै धनकुटा, भोजपुर र उदयपुरको सीमा क्षेत्रमा अवस्थित यो ढुङ्गा किराँत राई समुदायको सांस्कृतिक आस्थाको केन्द्र मानिन्छ। प्रश्न नम्बर 13, मन्तेसरी शिक्षण विधिका सुरुवातकर्ता को हुन्? मारिया मन्तेसरी। अवलोकन विधि सिम्पसन, समस्या समाधान विधि जर्ज पोलया, घटना अध्ययन विधि फ्रेडरिक ली पेले, छलफल विधि प्लेटो, प्रश्नोत्तर विधि सुक्रात र निगमन विधि अरस्तु। प्रश्न नम्बर 14, एसिया कोअपरेसन डायलग एसिडीको स्थापना कहिले गरिएको हो? सन् 2002 जुन 18। नेपाल सन् 2016 मार्च 10मा एसिडीको सदस्य बनेको। प्रश्न नम्बर 15, नेपालको संविधानको इतिहासमा वर्तमान संविधान कतिौँ संविधान हो? सातौँ। नेपालमा हालसम्म जारी भएका संविधान एकमा छ नेपाल सरकार वैधानिक कानुन 2004, लागू मिति 2005 वैशाख 1 गते। त्यस्तै दोस्रो संविधान नेपालको अन्तरिम शासन विधान 2007, लागू मिति 2007 साल चैत्र 28 गते। त्यस्तै तेस्रो संविधान नेपाल अधिराज्यको संविधान 2015, लागू मिति 2015 फागुन 1 गते। त्यस्तै चौथो संविधान नेपालको संविधान 2019, लागू मिति 2019 पुस 1 गते। त्यस्तै पाँचौँ संविधान नेपाल अधिराज्यको संविधान 2047, लागू मिति 2047 कार्तिक 23 गते। त्यस्तै छैटौँ संविधान नेपालको अन्तरिम संविधान 2063, लागू मिति 2063 माघ 1 गते। त्यस्तै अन्तिम संविधान अथवा सातौँ संविधान नेपालको संविधान, लागू मिति 2072 असोज 3 गते। त्यस्तै प्रश्न नम्बर 16, प्रश्न नम्बर 16मा रहेको छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले कुलपति राष्ट्रिय प्रवर्तन पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? डाक्टर बसन्त पन्त। पुरस्कार राशि रु 2 लाख। 2042 सालदेखि विभिन्न व्यक्ति संस्थालाई सम्मानित र पुरस्कृत गर्दै आएको प्रतिष्ठानले विज्ञान प्रविधि क्षेत्रमा प्रशंसनीय कार्य गरेका 28 जना व्यक्ति तथा संस्थालाई विभिन्न पुरस्कार, सम्मान र कदरपत्र प्रदान गरेको। यो वर्ष विभिन्न 13वटा विधामा पुरस्कार प्रदान गरेको। प्रश्न नम्बर 17, आयुर्वेद कुन वेदको उपवेद हो? अर्थवेद। आयुर्वेद उपचार विधि मात्र नभएर मानव जीवनका खानपिन, आहार विहारलाई निर्दिष्ट गर्ने विज्ञान मानिन्छ, जसले मानव शरीर, मन र आत्मालाई स्वस्थ तथा सन्तुलन राख्न जोड दिन्छ। प्रश्न नम्बर 18, संयुक्त राष्ट्रसङ्घीय लागु औषध सम्बन्धी आयोगले गाँजालाई हानिकारक लागु औषधको सूचीबाट कहिले हटाएको हो?
सन् 2020 डिसेम्बर 2। प्रश्न नम्बर 19, मुलुक बाहिर कृतिका लेखक लैङसिङ वाङदेल हुन् भने पर्खालभित्र र बाहिर कृतिका लेखक को हुन्? पारिजात। प्रश्न नम्बर 20, आजको अन्तिम प्रश्न रहेको छ, दोस्रो WHO विश्वव्यापी परम्परागत औषधि शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? सन् 2025 डिसेम्बर 17देखि 19, भारत। सन् 2023मा आयोजित पहिलो शिखर सम्मेलनपछि हासिल गरिएका प्रगतिको समीक्षा गर्दै आगामी दशकका लागि विश्वव्यापी परम्परागत औषधि एजेन्डा तय गर्नु यस सम्मेलनको मुख्य उद्देश्य रहेको। यस वर्षको सम्मेलनमा 78औं विश्व स्वास्थ्य सभाले पारित गरेको विश्वव्यापी परम्परागत औषधि रणनीति 2025-2034लाई व्यावहारिक रूपमा अघि बढाउने सम्बन्धी वैज्ञानिक, नीतिगत तथा प्राविधिक पहल प्रस्तुत गरिएको। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकेको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।